नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले तोफुको तरकारीको सजिलो तरिकाले पकाउने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि मैले तोफु 200 ग्राम लिएको छु। टमाटर, प्याज, धनियाँ पत्ता, क्याप्सिकम लिएको छु। अब पकाउनको लागि मैले कराई बसाइसकेँ। कराईमा चाहिँ तोरीको तेल लगाउँदैछु। 3 चम्चा जति तेल तातिसक्यो। ग्यासलाई मैले लो बनाएको छु। अब तोफु चाहिँ मैले पखालीवरी काटेर लिएको छु। अब तोफुलाई चाहिँ हामीले एकैछिन फ्राई गर्नुपर्छ। फ्राई गर्दाखेरि चाहिँ बिस्तारै गर्नुपर्छ, नभए तोफु चाहिँ एकदम कमलाउँछ, कुर्किन्छ। त्यस कारणले हामीले चाहिँ एकदम बिस्तारै चलाएर गर्नुपर्छ फ्राई गर्दाखेरि चाहिँ। अब तोफुमा चाहिँ प्रशस्त मात्रामा प्रोटिन, क्याल्सियम, आइरन, पोटासियम जस्तो तत्त्वहरू पाइन्छ। हामीले बेला बेला चाहिँ तोफु खाइरहनुपर्छ। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ अब निकाल्दाखेरि हुन्छ तेलबाट। यसरी बनाएको चाहिँ असाध्यै मिठो हुन्छ। ल हेर्नुहोस् त, रातो रातो कलर चेन्ज भइसक्यो। अब त्यही तेलमा हामीले पकाउनु पर्छ तोफुलाई। जिरा दाना आधी चम्चा, सुकमेल 4वटा, सुकमेल पनि कुटेर लाउनु होला। दालचिनी 3-4वटा कुड्का, ल्वाङ 3-4वटा, दुईटा तेजपत्ता। अब एकैछिन चलाएर हामीले चाहिँ अब प्याज लाउनु पर्छ। प्याज एउटा लगाएको छु मैले चाहिँ, मसिनो काटेको। अब प्याज पनि अलिअलि खरिसकेको छ। सब्जीहरूमा चाहिँ प्याज चाहिँ अलिअलि खरिएकै मिठो हुन्छ। अदुवा लसुनको पेस्ट हो, 1 चम्चा र थोरै लगाएको छु मैले। अब जिरा धनियाँको धुलो यो पनि 1 चम्चा र थोरै, आधी चम्चा, 1.5 चम्चा। बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब हजुरहरूले चाहिँ पिरो खानुहुन्छ भने चाहिँ राख्दा हुन्छ हरियो खोर्सानी चिरेर। कश्मिरी धुलो खोर्सानी त्यति पिरो हुँदैन। मेरो चाहिँ यो बच्चाहरूले खाने भएर मैले चाहिँ पिरो लगाएको छुइनँ। अब मैले पिसेको टमाटर हो, यसरी पिस्दाखेरि चाहिँ ग्रेभी हुन्छ, त्यस कारणले पिस्नुपर्छ अनि ग्रेभी मजाको बन्छ। 4-5वटा लिएको छु मैले टमाटर। नुन स्वाद अनुसार। अब मजाले हामीले टमाटरलाई नि फ्राई गर्नुपर्छ, काँचो टमाटरलाई नि। ल हेर्नुहोस् त, टमाटरको पनि कस्तो मजाको भइसकेको छ ग्रेभी। अब छोपेर 1-2 मिनट पकाउनु पर्छ। ल हेर्नुहोस् त, तेल पनि छोडिसक्यो। फेरि चलाउनु पर्छ हामीले मजाले। अब मैले चाहिँ अघि पिसेको मिक्सचरबाटै पानी लाउँदैछु, टमाटर पिसेकोबाट। अब रस चाहिँ हजुरहरूलाई कतिको मनपर्छ, ग्रेभी सुक्खा त्यही अनुसार लाउनु होला। अब फेरि 1-2 मिनट छोपेर पकाउनु पर्छ। टमाटर पानी लगाएको छु त्यस कारणले मैले चाहिँ क्याप्सिकम लगाउँदैछु। अब हजुरहरूलाई मन पर्दैन भने चाहिँ नलाउनु होला, मलाई चाहिँ मिठो लाग्छ यसरी क्याप्सिकम लगाएको। अब अघि फ्राई गरेको तोफु पनि लाउनु पर्छ, मजाले चलाउनु पर्छ। अब तोफुले चाहिँ हामीलाई हड्डीहरू पनि बलियो बनाउँछ, क्यान्सर लाग्नबाट पनि बचाउँछ। त्यस कारणले गर्दा हामीले चाहिँ बेला बेला खाइराख्नुपर्छ। मुटु रोगबाट पनि बच्न सकिन्छ, सुगर पनि कन्ट्रोल गर्छ तोफुले। त्यस कारणले तोफुको चाहिँ धेरै फाइदाहरू छ।
छोप्दै पकाउनुपर्छ एकैछिन, धेरै बेर पनि पकाउनु हुँदैन। तोफु चाहिँ चाँडै पाक्छ, 2-3 मिनट पकाउँदा हुन्छ। मैले तेजपत्ताहरू फ्याँकिसकेँ। अब धनियाँ पत्ता मसिनो छर्नुपर्छ, मजाले चलाउनुपर्छ। मैले चाहिँ सुक्खै बनाएको छु। हजुरहरूलाई ग्रेभी मनपर्छ भने तातो पानी थप्दा हुन्छ। झन् शाकाहारीहरूलाई त असाध्यै राम्रो हुन्छ। तोफु चाहिँ बेला बेला खाइराख्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। मैले सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई। हामीले खाना रोटी जेसँग खाँदा नि हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।